कुर्सी जोड्ने काम हुँदैछ आज हाम्रो चाहिँ। दाजुभाइकोले काम गर्दैछ यहाँ धमाधम। भाइ पनि आइपुग्यो। ल, लगभग कुर्सी चाहिँ रेडी भयो जस्तो छ है। फुल चाहिँ यस्तै छ है। फुल रोपेर फुलाउनु पनि पाइएको छैन, व्यस्त भएर। यता अस्ति भर्खर रोपेको यति हो फुल भनेको। अब म चाहिँ यहाँ मोमो बनाउनुको लागि सामग्रीहरू रेडी गरेको छु, रेडी गरेको छु। यो चाहिँ पोर्क किमा हो, टमाटर, यिनीहरू धनियाँ, यिनीहरू चाहिँ अचारको लागि पिठो। अनि यहाँ चाहिँ अदुवा, लसुन, के अरे प्याज अनि त्यो बन्दाकोपी काटेर रेडी गरेको छु। यो चाहिँ अदुवा हो, प्याज भित्र छ बन्दाको। अनि मसला नभई नहुने, यो उल्टो पो भएछ। यिनीहरूलाई चाहिँ यहाँ हाल्नुपर्छ। आज चाहिँ मोमो बनाएर खाने हो मजाले। नुन 2 चम्चा चाहिँ झ्याम्मै हाल्नु त लाग्छ लाग्दैन।
कति पर्दैन क्या।
त्यही पनि आफ्नो देश होइन, आफ्नो घर, आफ्नो घरमा पाकेको चिज। अनि यो हाम्रो मोमो चाहिँ पाकिसकेको छ, अब हामी खान्छौँ।
मेसिङ दह्रो खाइने भयो। बारीको पातामा पकायो। लु, मसला मसलीहरू
मिलाइदिन्छु।
भइसकिसक्यो भयो।
त्यस्तो बाहिर रिपोर्टर काम लाग्छ क्या, राम्रो हुन्छ।
चलाउनु न।
होइन होइन, के अरे, अब त्यो रिपोर्ट त बसिरहेको छ नि त हौ अनि।
आजको कुकम्यान।
अँ, त्यो त हो। अहिले त्यो पनि हेर्छ नि हाम्रो रिपोर्ट। अर्को पालि हाल्न पाएको भए।
उडेन हौ, जम्मै छिर्यो। मासु पकाइ हुँदैछ, मासु पकाइ पाक्यो, अब चाख्नु पर्यो।
The blame lay for 2 points dropped in Adelaide supporters' eyes. So they won't want to see any dropping off today.
आज खाने छुट्टै राखौँ न त। दुई बट्टा भयो। 3 केजी होइन, 3 केजी मासु यति भयो। नुन धेरै छ है।
ओहो।
उसमा होला, अचारमा। कस्तो मिठो। पोर्क हो नि त।
कति भित्र?
खाएकै गर्नु पर्यो।
ल है साथीहरू, हामी चाहिँ खाइ पनि सक्यौँ। मैले रेकर्ड गर्ने बिर्सेछु कि अगाडिको चाहिँ, त्यही भएर लास्टको भए पनि देखाएको छु। जे होस्, आगोमा पकाएको भनेको चाहिँ आगोमा पकाएकै हुन्छ कि, एकदमै मिठो भयो। सबैले छोराहरूले पनि मिठो भन्यो। अनि आजको हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु।
आगोमा पकाएको
Thank you for watching.
सबैलाई मिठो लाग्यो अरे। खाइ पो सकियो त, यति चाहिँ बाँकी। बिर्सेर भिडियो गर्ने।